87 अर्ब, 87 अर्ब रुपियाँ खाने देशघातीहरूलाई मन्त्री बनाउने।
रवि दाई!
ओइ 87 अर्ब खाने देशघातीहरूलाई जेल हाल्नु।
दर्शकबिन, प्रहरीले यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पुनः पक्राउ गरेसँगै काठमाडौँ जिल्ला अदालत अगाडिको अवस्था निकै तनावपूर्ण बनेको छ र यहाँ रविका समर्थकहरूले प्रदर्शन गरेको स्थिति छ र उनलाई पुनः पक्राउ गरेको भन्दै रविका समर्थकहरूले निकै ठुलो स्वरमा विरोध समेत गरेका थिए। प्रहरीलाई यहाँको माहौल थेग्न समेत हम्मे हम्मे परेको अवस्था छ, किनकि यहाँ राजनीतिक प्रतिशोध साधियो र एउटा व्यक्ति विरुद्ध राज्य लाग्यो भनेर उनीहरूले आरोप लगाइरहेका छन् र एकै दिनमा किन सकिएन, कोही व्यक्तिको एकै दिनमा बहस पनि हुने, थुनछेक बहस हुने, बयान हुने र त्यही दिन धरौटी बुझाएर रिहा हुने, तर कोही भने किन यो खालको व्यवहार भइरहेको छ भन्ने उनीहरूको आरोप रहेको छ र यहाँको स्थिति निकै तनावपूर्ण देख्न सकिन्छ। दर्शकबिन, हामी यहाँलाई यहाँको ताजा दृश्य देखाइराखेका छौँ। यो काठमाडौँ जिल्ला अदालत परिसरको दृश्य हो, जहाँ प्रहरीलाई रवि समर्थकहरूको भिड थेग्न समेत हम्मे हम्मे परेको छ।
ऋषिकेश पौडेलको श्रीमती, लेखा समितिको सभापति आफ्नो श्रीमतीलाई प्रहरीबाट फरार बनाएर राख्ने, अन्त यता समितिमा बस्ने, राति गएर श्रीमतीको खाना बनाएको खाना खाने, 31 दिन 2 महिनासम्म फरारमा राख्ने, अन्त जब भेटेर ल्याएको एक दिनमै यहाँ हिरासत यहाँ अदालतमा पुर्याइसकेपछि यहाँ छानबिन गरेर के अरे चेक बहस के अरे गरेर 10 लाख रुपियाँमा रिहा गरिने, यिनीको रणनीति होइन, यिनको प्रपोगान्डा होइन, हो त्यसको विरुद्धमा अब जनताहरू हुनुपर्छ भन्ने हिसाबमा लाग्ने।
जस्तो आज थुनछेक बहस नै भएन त, बहस नहुँदाखेरि त स्वाभाविक रूपमा लम्बिने भयो नि त, यत्रो ठुलो आक्रोश देखाउनुपर्छ र।
सुन्नुहोस् नि, यी पापी, यी नाङ्गा बाबाहरूलाई, यी अपराधीहरूलाई जे भन्दा पनि हुन्छ के, यी भनेका मरेका लासहरू हुन्, यी मरेका लासहरूलाई जे भन्न के फरक पर्छ जनताले, हामी जस्ता युवाहरूले।
अदालती प्रक्रिया त स्वीकार्नु पर्ने हो नि त।
मेरो अदालतप्रति त हामी त न्यायवृत्तिप्रति सम्मानित छौँ नि त, न्यायप्रति कुनै हामी हिरासतमा केही अनुमान छैनौँ नि त। तर पनि के छ, जसरी कास्कीबाट हिरासतबाट मुक्त भए नि, अदालतले न्याय उ दियो नि, आदेश दियो नि, हो नीतिश राई बनेको एउटा साँच्चीकै यो देश आमाको सपुत्रको छोरा, निष्ठा इमान्दार एउटा युवा र यो देशलाई भविष्य लिन सक्ने नेतृत्व भएको कारणले, श्रीमान भएको कारणले उहाँलाई उन्मुक्ति दिनुभयो। यहाँ पनि दिनुहुन्छ, तर समग्रमा हामीलाई के विश्वास छैन भने यो देशको न्यायालयहरू, यो देशका संवैधानिक निकायहरू यी पापीहरूले आफ्ना पार्टीहरूलाई, झोलेहरूलाई बनाएको छैनन् र? बनाएको छन् नि। तर न्यायालयमा त्यस्तो हुँदैन, न्यायालयले उन्मुक्ति दिनेछ, न्याय दिनेछ भन्ने विषयमा लाग्यो।
ऊ एकदम अन्यायमा परेछ नि त, ऊ एकदम अन्यायमा परेछ अनि हामीलाई माया लाग्यो कि।
कसैलाई चाहिँ छानबिन हुने, कसैलाई चाहिँ छानबिन गर्ने, कसैलाई चाहिँ नगर्ने
नत्र हामी केही पार्टी पनि होइन, हामी के अब काङ्ग्रेस कम्युनिस्ट के पनि होइन कि, हामी केही पार्टी नै होइन, खास उसको माया लाएर हेर्न आएको हो कि।
तपाईँ अदालत परिसरमै हुनुहुन्थ्यो, रवि लामिछानेलाई लिएर गए फेरि प्रहरीले, के भन्नुहुन्छ?
अब के भन्ने, अब के भन्ने, म ठुल्ठुलो नेताहरूको हात छ, प्रधानमन्त्रीको हात छ।
होइन। म त यसरी भन्छु है, रविलाई चाहिँ गर्न पर्यो छानबिन, सबैलाई गर, पहिला पहिला गर, पहिला पहिलाको छानबिन गर न, पछिकोलाई भन्दा पहिलाकोलाई छानबिन गर न, पछिकोलाई छानबिन त।
रविलाई गर, अरूलाई नि गर न, अरूलाई गर्नु पर्दैन। रविलाई छानबिन गर्छ, अरूलाई नि गर न।
अनि उसको त यति पैसा रहेछ उसको खातामा रे,
रविको सम्पत्तिमाथि यिनीहरूलाई छानबिन गर्नुपर्ने रे।
प्रत्यक्ष सहकारी खोलेर बसेको ऋषिकेशको श्रीमतीलाई किन त्यतिखेर चाहिँ त 10 लाख धरोटीमा छुट दियो त हाम्रो केपी ओलीले?
अनि त्यही गर्ने पनि राम्रो होइन क्या।
हो नि त, हो खोइ त्यो खोइ उसलाई चाहिँ
खोइ खोइ त त्यहाँ हो नि त हाम्रो रवि दाइको लागि समर्थन त्यहाँ हो नि त हाम्रो।
खै धनराज गुरुङलाई गरेको खै,
खोइ धनराज गुरुङलाई गरे त्यो हो क्या हाम्रो समर्थन
त्यत्रो जग्गा जमिन बेचेर खाने होला खोइ गरेको त्यत्रो के खोइ।
हो त गिरी बन्जोको खोइ, त्यो व्हाइट के के भनेको खोइ
अब हामी राजनीतिमा पसे त होइन, हामीलाई थाहा हुँदैन,
होइन। तर हामीलाई त त्यो
एयरपोर्ट।
त्यही पनि अन्याय र अत्याचार हामीले छुटाउन सक्छौँ नि।
अरे म
जस्तो तपाईँहरूलाई चाहिँ के लाग्यो, आजै थुनछेक बहस नसकिनु र रविलाई प्रहरीले हिरासतमा लिएर जानुलाई चाहिँ यो उहाँमाथि साधिएको राजनैतिक प्रतिशोध जस्तो लाग्यो?
पिर लाग्यो हामीलाई, त्यस्तै त होला नि। अब केही मलाई त के यस्तो कुरा के पनि थाहा भएन, रविलाई हेर्न पाएन, रविलाई
ठिक छ, अन्याय न्यायालयको प्रक्रिया हो, आज नै भोलि भोलि नै पर्सि हाम्रो दाइ एक दिन छुट्नुहुन्छ।
हामीले अरू कुरा जान्दैन, किन उसको हक अन्य हक छुट्यो भन्ने चाहिँ हामीलाई एकदमै त्यो आक्रोश भएको क्या हाम्रो चाहिँ।
हामीलाई अन्याय न्यायप्रति अदालतप्रति हामीलाई विश्वास छ होइन, तर मिसन 84 हामी रवि दाईको लागि मर्न तयार छौँ। हाम्रो एउटा ऐक्यबद्धता यति मात्र हो।
त्यो युवराज सरलाई र उसलाई त्यो ठिक पार्नुपर्ने त्यसलाई।
दर्शकबिन, हामी यतिखेर यहाँ अदालत परिसरको ताजा दृश्य देखाइराखेका छौँ र रवि लामिछानेका समर्थकहरूले उनको पक्षमा खास गरी रवि लामिछानेलाई नछाड्नुपर्ने कारण के थियो, आजै थुनछेक बहस नसकिनुपर्ने कारण के थियो, एकजना नेताको श्रीमती एकै दिनमा थुनछेक बहस सकिएर उनलाई रिहा गरिन्छ र त्यस्तै प्रकृतिको केसमा अर्को व्यक्तिलाई भने हिरासतमा लाने जुन खालको काम भएको छ यो गलत भएको छ भन्दै यहाँ रवि लामिछानेका समर्थकहरूले विरोध गरेका छन् र उनीहरूले एक प्रकारले प्रदर्शन समेत गरेका थिए। प्रहरीलाई थेग्न समेत हम्मे हम्मे परेको थियो। यहाँको सुरक्षा अवस्था समेत निकै कडा बनाएको छ प्रहरीले। हामी यो ताजा दृश्य अदालत परिसरबाट देखाइरहेका छौँ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री, उनलाई प्रहरीले यहाँबाट पक्राउ गरेर लगेको स्थिति छ। अर्थात् उनको थुनछेक बहस आज नसकिएसँगै।
सँगै प्रहरीले उनलाई लिएर गएको अवस्था छ। हामी यो अदालत परिसरको ताजा दृश्य देखाइरहेका छौँ र यहाँको अवस्थाका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूको र उनका पक्षमा जुन प्रकारको यहाँ माहौल देखिएको छ त्यो माहौल हामी देखाइरहेका छौँ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा पोखरामा 84 दिनसम्म प्रहरी हिरासतमा बसेका रवि लामिछाने फेरि काठमाडौँबाट पनि पक्राउ परेका छन्। अर्थात् उनका विषयमा आज बयान लिने र थुनछेक बहस हुने भनिएको थियो, तर थुनछेक बहसको क्रम सुरु नै नभएपछि फेरि प्रहरीले उनलाई पक्राउ गरेको छ र उनी पुनः न्यायिक हिरासतमा बस्नुपर्ने अवस्था बनेको छ। रवि लामिछानेलाई पोखरामा 84 दिन राखेको सरकारले फेरि हिरासतमा राख्नका लागि लिएर गएको छ। अब भोलिबाट मात्र उनको थुनछेक बहस सुरु हुनेछ र भोलिबाट सुरु भएको थुनछेक बहस भोलि नै सकिन्छ कि अझै केही दिन लम्बिन्छ त्यो भने भन्न सकिने स्थिति छैन। तर पोखरामा 84 दिन बसेका रवि लामिछाने जो प्रहरी हिरासतमा बसेका थिए फेरि काठमाडौँमा पनि प्रहरी हिरासतमा बस्नुपर्ने बाध्यतामा पुगेका छन् र उनलाई प्रहरीले पक्राउ गरेको छ। के भयो अलिकति संक्षिप्त जानकारी गराइदिनुहोस्।
आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बिहान 9:15 बजे अदालत काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन आउनुभयो। त्यसपछि उहाँको बयान भयो जिल्ला अदालतमा मान्य न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा गोला प्रथाबाट उहाँको मुद्दा चाहिँ माधव प्रसाद अधिकारी न्यायाधीशकोमा परेको थियो। त्यहाँ बयान भयो। बयान केही लामो, केही ढिलो सुरु भयो र केही लामो पनि भयो कि 12:30तिर सुरु भएको बयान प्रमाणीकरण गर्दाखेरि 3:45 जति भइसकेको थियो। त्यस कारणले बहसका लागि पर्याप्त समय नरहेको, बहस सुरु गरेपछि सिद्ध्याउन पर्ने भएका कारणले आज बहस सुरु भएन। भोलि अब थुन्चेक बहस सुरु हुनेछ र थुन्चेक बहसपछि अदालतले एउटा आदेश गर्नेछ। सम्भवतः के आदेश गर्छ होइन, तीनवटा
टी ब्रेक अघि नै सकिएको बयान टी ब्रेक पछि पनि किन भएन थुनछेक बहस? यो त फेरि गम्भीर प्रश्न भयो।
होइन, टी ब्रेक अगाडि नै सकिएको भनेर चाहिँ कसले सूचना दियो थाहा भएन होइन।
यज्ञमणि न्युपानेले भन्नुभएको
टी ब्रेक अगाडि होइन, मैले भने तपाईँलाई 3:45 बजे बयान प्रमाणीकरण भएको समय हो,
भनेको यो थुनछेक बहस चाहिँ अब भोलि मात्रै सुरु हुने भयो।
3:45 बजे। भोलि हुन्छ थुन्चेक बहस। भोलि हुने भएका कारणले जिल्ला अदालतले चाहिँ रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाएर पठाएको छ। भोलि फेरि उहाँ उपस्थित हुनुहुनेछ।
तर धेरैले के भनिरहेका छन् भने एकजना नेताकी श्रीमतीको एकै दिनमा बयान, एकै दिनमा थुनछेक बहस, सारा दुनियाँ एकै दिनमा सकेर उहाँ चाहिँ रिहा हुने, तर रवि लामिछाने चाहिँ रिहा नहुनुपर्ने कारण, उनको चाहिँ थुनछेक बहस लम्बिनुपर्ने कारण के हो भनेर धेरैले प्रश्न गरिरहेका छन्। के लाग्छ तपाईँहरूलाई?
धेरैको नाममा तपाईँले प्रश्न गर्नुभयो भने मैले बुझेँ होइन। उहाँ होइन, ठिक छ, त्यो पनि एउटा अदालतले गरेको आदेश हो, त्यसको नि सम्मान गर्नुपर्छ।
अनि सिधै भनौँ न, ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइराला।
यो पनि एउटा अदालतले आदेश गरेको हो, यसको नि सम्मान गर्नुपर्छ। व्यक्तिको हकमा कसको हकमा के आदेश भयो, कसको हकमा के आदेश भयो भनेर केलाइरहनु जरुरी छैन। तर अब केलाउने मान्छेले केलाइरहे पनि हुन्छ। यसमा हाम्रो चाहिँ थप टिप्पणी, ऋषिकेशको पत्नी अञ्जलाको केस र रवि लामिछानेको केसमा न्यायालयले विभेद गर्यो भनेर टिप्पणी गर्ने चाहिँ हामीबाट त्यो काम चाहिँ हुँदैन। धन्यवाद।
हस्, thank you. भोलि सकिन्छ भन्ने लाग्छ?
भोलि सकिन्छ, भोलि सकिन्छ।
तपाईँहरूको तर्फबाट कतिजना वकिल हुनुहुन्छ?
अब वकालतनामा दिने त धेरै हुनुहुन्छ, तर अब समयको चाप छ, सीमित केहीले बहस गर्नुहुनेछ।
सरकारवादीबाट वा प्रतिवादी उता चाहिँ पक्षबाट कतिजना छन्?
त्यो चाहिँ थाहा भएन, त्यसको थाहा भएन।
त्यसको केही छ?
उहाँहरू दुई तिनजनाले गर्नुहोला सम्भवतः,
आशा गरौँ भोलि सकिन्छ।
आशा होइन, भोलि सकिन्छ नै।
हस्, thank you.
धन्यवाद।
काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी, जसको रकम 5 करोडभन्दा धेरै गोर्खा मिडिया नेटवर्कमा लगेको थियो भनिएको थियो र 5 करोडभन्दा धेरै सोही बराबरको बिगो समेत माग दाबी गर्दै काठमाडौँ जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध मुद्दा दायर भएको थियो। सो मुद्दा दायर भएसँगै रवि लामिछाने आज आइतबार उनी काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका थिए। उनको बयान त भयो, तर थुनछेक बहस हुन नपाउँदाखेरि उनलाई पुनः पक्राउ गरेर प्रहरीले लिएर गएको स्थिति छ। र काठमाडौँ मात्र होइन, रवि लामिछाने विरुद्ध चितवन, बुटवल, यसैगरी पर्सामा पनि उनी विरुद्ध मुद्दा रहेको छ। पोखराको मुद्दा एक प्रकारले उनलाई धरौटीमा छाड्ने भन्ने फैसला भएको छ।
त्यहाँ 65 लाख रुपियाँ धरौटी मागेको अदालतले काठमाडौँमा के गर्ला धेरैका लागि चासोको विषय बनेको छ। आज उनको थुनछेक बहस सुरु भएन, भोलि हुने भनिएको छ। भोलि नै थुनछेक बहस सकिन्छ र फैसला आउँछ कि अझै केही दिन लम्बिन्छ त्यो भने भन्न सकिने स्थिति छैन, किनकि पोखरामा 18 दिनसम्म भएको थियो थुनछेक बहस। अब यहाँ भने कति दिन हुन्छ त्यो भन्न सकिन्न। यदि उनका पक्षमा फैसला नआएको स्थितिमा काठमाडौँ जिल्ला अदालतले उनलाई चारवटा विकल्पमा उनका विषयमा फैसला गर्न सक्छ। नम्बर 1, उनलाई बोलाएको विषयमा उपस्थित हुने गरी छाड्न सक्छ। नम्बर 2, उनलाई साधारण तारिकमा छाड्न सक्छ। नम्बर 3, उनलाई केही निश्चित रकम लिएर धरौटी लिएर छाड्न सक्छ। र नम्बर 4, पूर्वपक्षका लागि उनलाई थुनामा पठाउन सक्छ, अर्थात् जेल पठाउन सक्छ। के फैसला गर्छ त्यो हेर्न बाँकी छ, तर थुनछेक बहस भोलिबाट सुरु हुनेछ, त्यसपछि मात्रै भन्न सकिनेछ रवि लामिछानेको विषयमा अदालतले के फैसला गर्छ, गरेपछि मात्रै भन्न सकिने स्थिति छ। तर यतिखेर चारवटा विकल्प छ। हामी निरन्तर रूपमा अदालतमा के हुन्छ र के भइराखेको छ भन्ने विषयमा जानकारी गराउनेछौँ। र काठमाडौँका विषयमा मात्र होइन, चितवन, यसैगरी रूपन्देहीको बुटवल, पर्सा लगायतका स्थानमा पनि रवि विरुद्ध मुद्दा रहेको छ। ती मुद्दाका विषयमा पनि हामी निरन्तर रूपमा यहाँलाई अपडेट गराउनेछौँ। र यतिखेर भने फेरि एकपटक रवि लामिछाने पक्राउ परेका छन् र उनलाई प्रहरीले थुन्नका लागि हिरासत लिएर गएको स्थिति छ।